नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनु भएका साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल इङ्ग्लिस विथ डिआरबाट स्वागत छ। यहाँहरूलाई 2082 सालको नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ र सम्पूर्ण स्थायी शिक्षक साथीहरू, तपाई हामीले कार्य सम्पादन मूल्याङ्कन फारम 2081 सालको भर्नुपर्नेछ र कार्य सम्पादन मूल्याङ्कन फारम हामी शिक्षकहरूको एउटा वृत्ति विकासको लागि राज्यले दिएको सुविधा हो। हाम्रो क्षमता, योग्यता, ज्येष्ठताको सम्मान हुने हिसाबले कार्य सम्पादन मूल्याङ्कन मार्फत बढुवा गर्ने कार्य सरकारले गरेको छ, जोबाट कुनै पनि योग्यता पुगेका ज्येष्ठता भएका शिक्षक साथीहरू हामीहरू कार्य सम्पादन मूल्याङ्कन फारम भर्नबाट वञ्चित भएर या भर्दा गलत किसिमले भरेर हामी त्यो अवसरबाट वञ्चित हुन्छौँ र त्यो अवसरबाट वञ्चित नहौँ भन्ने हिसाबले यहाँ मैले तपाईहरूलाई एउटा कार्य सम्पादन मूल्याङ्कन फारम कसरी भर्ने विषयमा एउटा भिडियो बनाएको छु। म चाहिँ आजभन्दा 3 वर्ष अगाडि माध्यमिक तह सेकेन्ड क्लासमा कार्य सम्पादन मूल्याङ्कनबाटै म सेकेन्ड क्लास भइसकेको हुँदा मैले भरेको फारमको अनुभव पनि मसँग भएकोले यहाँहरूलाई मैले आज यो भिडियो बनाएर यहाँहरू समक्ष कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा कसरी भर्ने र कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा, त्यस पछाडि औसत अङ्क, कक्षागत उत्तीर्ण प्रतिशत, भौगोलिक उत्तीर्ण प्रतिशत निकाल्ने तरिका हाम्रो कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड क मा नै छ, तपाई हामीले हेरिरहेको छौँ, त्यो खण्ड क मा छ। यो निकाल्ने तरिका पनि यहाँहरूलाई मैले दिनेछु। त्यस पछाडि कार्य सम्पादन मूल्याङ्कन फारमको साथमा पेश गर्नुपर्ने अन्य कागजातहरू के के हुन् त्यो विषयमा पनि यहाँहरूलाई म भन्नेछु। विशेष गरिकन यो कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि नै हामीले कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ र कुन कुन कुराहरू गर्नु हुँदैन भन्ने विषयमा अत्यन्त चनाखो हुनुपर्ने हुन्छ। साथीहरू, शिक्षक साथीहरू, तपाईहरूलाई त्यस पछाडि अहिले भर्खरै मात्रै शिक्षक सेवा आयोगले आधिकारिक रूपमा अस्ति वैशाख 4 गते एउटा सूचना पनि निकालेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारमको व्यवस्थापन सम्बन्धी भनेर एउटा सूचना पनि निकालेको छ। त्यो सूचना पनि म यहाँ तपाईहरूलाई त्यसमा केही कन्फ्युजन छ भने त्यो बारेमा पनि मैले यहाँ भन्नेछु। भन्दै यहाँहरूलाई लाग्छ यो भिडियोले सहयोग गर्नेछ र तपाईहरूलाई राम्रो लाग्यो भने यो भिडियो हेर्नुहुनेछ र हेरिसके पछाडि सब्सक्राइब अर्थात् फलो पनि गर्न सक्नुहुनेछ साथीहरू भन्दै यहाँ म तपाईहरूलाई विशेष गरिकन पहिला यो अस्ति 4 गते वैशाख 4 गते नेपाल सरकार शिक्षक सेवा आयोगले आधिकारिक रूपमा कार्य सम्पादन मूल्याङ्कन फारम कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा यहाँ सूचना निकालेको छ। यो सूचना यहाँहरूले पनि पढिसक्नुभयो होला र यहाँ मैले पनि यो सूचना विशेष गरिकन यहाँ देखाउन अथवा यहाँहरूलाई केही यो बारेमा थप अस्पष्टता भए स्पष्ट पार्न लागिरहेको छु। यो एउटा सूचना हो। यो सूचना कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि यो नियमको आधारमा छ भनेर यहाँ सबै प्रधानाध्यापक तथा शिक्षक साथीहरू, सबै सामुदायिक विद्यालयका प्र तथा शिक्षक साथीहरूलाई यो सूचना जारी गर्यो। अब यस पछाडि यहाँ अर्को छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा सँगसँगै यहाँ अर्को सूचनाको साथसाथै यो नियम भनौँ न, नियम अथवा हामीलाई गरेको एउटा ध्यान, एउटा नियम अथवा हामीलाई कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा पनि थप कुराहरू यहाँ यसरी दिएको छ। पहिलो कुरो शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र भनेर भनेको छ। दोस्रो कुरो चारवटा खण्ड छ, प्रत्येक खण्ड प्रहको सुपरिवेक्षक भई सिफारिस गर्ने, सो नभए स्थानीय तह, यो अहिले कसको को सुपरिवेक्षक हुने को हुन नपाउने भन्ने विषयमा कुरो आइहाल्छ, किनकि यहाँ समान तह अथवा माथिल्लो तहको शिक्षक भए प्रहले पाउँदैन, त्योभन्दा मुनिको मात्रै भए प्रहले पाउँछ भन्ने कुराहरू यहाँ गरेको छ।
अनि सुपरिवेक्षक र पुनरावलोकन समितिमा रहने पदाधिकारीहरू शिक्षकको तह र पद अनुसार फरक फरक रहेका हुन्छन्, किनकि यो शिक्षकको तह माध्यमिक तहको छ भने निमावि तहको प्रधानाध्यापक हुन सक्दैन सुपरिवेक्षक भन्न खोजेको। माध्यमिक तह द्वितीय श्रेणीको शिक्षक छ, तर माध्यमिक तह तृतीय श्रेणीको शिक्षक छ भने पनि पुनरावलोकन समितिमा पनि हुँदैन, सुपरिवेक्षकमा पनि हुँदैन भन्न खोजेको हो यो। अनि अर्को पुनरावलोकन समितिले कार्य सम्पादन मूल्याङ्कन फारम पुरा विवरण भरेको र सम्बन्धित खण्डहरूमा अङ्क प्रदान भएको यकिन गरी कम्तीमा 2 जनाले हस्ताक्षर गर्नुपर्छ। त्यो यो पुनरावलोकन समितिमा र यो पुनरावलोकन समितिले दिने अङ्क भनेको यो 4 अङ्क हो। त्यो 4 अङ्कमा चाहिँ यो 3 जना हुन्छन् पुनरावलोकन समितिमा। 3 जना मध्येमा 2 जनाको चाहिँ एटलिस्ट सही हुनुपर्छ भन्ने कुरा हो यो। एटलिस्ट 2 जनाको सही छैन भने त्यो कार्य सम्पादन मूल्याङ्कन फारम चाहिँ त्यो मान्य हुँदैन। अनि यो कुरा जान्नुपर्छ। कार्य सम्पादन मूल्याङ्कन फारममा हस्ताक्षर गर्ने सबै पदाधिकारीले आफ्नो परिचय खुल्ने गरी नाम, पद, सङ्केत नम्बर अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। अनि प्र आफै सुपरिवेक्षक भए 15 दिनभित्र, प्र सुपरिवेक्षक छैन भने 7 दिनभित्र पेश गरिसक्नुपर्ने हुन्छ। यो थाहा भएकै कुरा हो, प्रहले जान्नुपर्ने कुरा हो यो, र हामी शिक्षक साथीहरूले पनि यो सम्झाउनुपर्छ प्रहलाई। पुनरावलोकन समितिले शैक्षिक सत्र सुरु भएको 90 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारमको मूल्याङ्कन गरिसक्नुपर्छ। 3 महिनाभित्रमा यसो गर्नुपर्छ माथि सम्बन्धित निकायमा गइसके पछाडि। कार्य सम्पादन मूल्याङ्कन फारममा टिपेक्स वा दस्तखतको रबर स्ट्याम्प प्रयोग गर्नै हुँदैन। यो गरियो भने टिपेक्स लगाइयो भने गइयो, केरमेट भयो भने फेरि पुनः दुईतिर सानो सानो दस्तखत गर्यो भने मिल्छ भनेको छ यहाँ हेर्नुहोस्। फेरि पटक पटक केरमेट गरिरहनु पनि हुँदैन, कुनै कुनै ठाउँमा मात्रै। यो सूचनाको सँगसँगै यो हामीलाई जानकारी गराएको छ अस्ति वैशाख 4 गते। अब सिधै मैले यहाँ तपाईँहरूलाई कार्य सम्पादन मूल्याङ्कन फारममा कसरी भर्ने भनेर यो मूल्याङ्कन फारमतर्फ मैले लगेँ। यहाँ सबभन्दा पहिला यो टपमा लेख्ने कुरा हामीले यसमा अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। कार्य सम्पादन मूल्याङ्कन फारम पेश गरेको विद्यालय तपाईँ जुन कार्यालयमा गर्नुहुन्छ त्यही जुन विद्यालयमा काम गर्नुहुन्छ त्यही विद्यालयको नाम लेख्नुहुनेछ। दर्ता नम्बर, दर्ता मिति यो चाहिँ शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र भन्छ। यसमा धेरै पटक धेरै साथीहरू कन्फ्युजन पनि हुनसक्छ, किनकि वैशाख महिनाभित्र भनेर भन्छन्, एक महिनाभित्र पनि भन्छन्। एक महिना भनेको वैशाख महिना भयो शैक्षिक सत्र सुरु भएको, अनि वैशाखको अन्तिम भनेको 31 को महिना हुन्छ, अनि एक महिनाभित्र भनेर 31 गते चाहिँ लेखियो भने त्यो अनि गलत भयो, त्यो कार्य सम्पादन फारम रिजेक्ट हुन्छ। त्यसकारण 30 दिनभित्र भनेर भनेको छ। त्यसकारण यो वैशाख महिनाको 25, 26 अथवा 30 गतेभन्दा उता कटाउनु हुँदैन। लगभग 25-26 गतेतिरको सामान्य बनाएर चाहिँ यो दर्ता मिति लेख्नु हुनेछ। अनि दर्ता नम्बर विद्यालयको मूल दर्ता किताबमा हुनुपर्छ। यो नाम थर भइगयो, सङ्केत भइगयो, तह श्रेणी भइगयो, हाल कार्यरत विद्यालयको नाम ठेगाना, यो तपाईँ जुन विद्यालयमा कार्यरत हुनुहुन्छ त्यहीँको भइगयो। यो मूल्याङ्कन अवधि, अब यो जस्तो अब अहिले यो चाहिँ मैले तपाईँहरूलाई 2081 सालको भन्दैछु, त्यसकारण यहाँ 2081 साल वैशाख 1 गतेदेखि 2081 साल चैत्र मसान्तसम्म भनेर यहाँ लेखिदिने। यसरी 117 को मिल्छ। अनि यो सबै लेखेर यो दर्ता गरिसके पछाडि विद्यालयको छाप यहाँनिर हाल्नुपर्ने हुन्छ, यता अथवा यता हाल्दा पनि हुन्छ। यहाँ स्कुलको छाप स्पष्ट देखिने गरी लगाउनु होला। विद्यालयको छाप छैन भने पनि कासामु फारम रिजेक्ट हुन्छ साथीहरू। मेरो अनुभवमा मैले अब पहिल्यै भरेर एक तह बढुवा, एक श्रेणी बढुवा भइसकेको छु। अब खण्ड कमा हेर्नुहोस्, यो खण्ड कमा यो 3 अङ्कको यहाँ अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि अङ्क, अध्यापन गरेको तह तपाईँ कुन तहमा गर्नुहुन्छ, अब प्रावि, निमावि, मावि कुन हो, कक्षा कुन हो, 3, 5, 8, 10 लाई मान्छ यहाँ आधार। यो तपाईहरुलाई चाहिँ यसको छ, यहाँ यसरी पनि भनेको छ है, 3, 5, 8, 10, 11, 12 भनेर कक्षा गर्नुहोला। विषय भइगयो, आधार लिएको परीक्षामा कुन लिनुहुन्छ तपाईँ एउटामा टिक हाल्नुहोला। अब सम्बन्धित विषयको परीक्षामा विद्यार्थीहरूले प्राप्त गरेको औसत अङ्क, यो औसत अङ्क पहिला चाहिँ अब जिपिए लागू हुनुभन्दा, लेटर ग्रेडिङ सिस्टम लागू हुनुभन्दा अगाडि अङ्कमा हुन्थ्यो, अहिले भनेको लेटर ग्रेडिङमा हुन्छ। यो विषयको परीक्षामा भनेपछि सम्बन्धित कुनै पनि विषयमा विद्यार्थीहरूले प्राप्त गरेको कुल अङ्क, औसत अङ्कलाई कुल विद्यार्थी सङ्ख्याले भाग गरे पछाडि औसत अङ्क आउँछ। जम्मा प्राप्त अङ्क अपन जम्मा विद्यार्थी सङ्ख्या हो। यसको बारेमा अहिले यहाँ तल आउँछ यो कसरी निकाल्ने भनेर। तर सजिलो उपाय भनेको चाहिँ जम्मा प्राप्त अङ्क अपन जम्मा विद्यार्थी सङ्ख्या। कुनै पनि विषयमा प्राप्त गरेको जम्मा प्राप्त अङ्क, त्यो प्राप्त अङ्कलाई जिपीमा लानुपर्छ, ग्रेड पोइन्टमा लानुपर्छ। ग्रेड पोइन्टमा लगाए पछाडि त्यो ग्रेड पोइन्टलाई जोड्ने, ग्रेड पोइन्ट जोडिसके पछाडि कुल आएको ग्रेड पोइन्टलाई विद्यार्थी सङ्ख्याले भाग गर्ने, भाग गरे पछाडि यहाँ औसत अङ्क आउँछ। अर्को छ 4 नम्बरमा अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भनेको छ। यहाँ हेर्नुहोस् साथीहरू, अपन सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत, यसको बारेमा मैले यहाँ तल फाल्टै निकाल्ने तरिका पनि दिएको छु। इन्टु 3 इजिकल टु शिक्षकले प्राप्त गरेको अङ्क हो यहाँ। अब यसमा चाहिँ अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत भनेपछि तपाईँ जुन कुनै एक कक्षाको कुनै एक विषयमा अध्यापन गर्ने सम्पूर्ण विद्यार्थीहरूले सो विषयमा विद्यार्थीहरू सो विषयमा कतिजना पास भए र कुल विद्यार्थी कतिजना थियो, उत्तीर्ण भएको विद्यार्थी सङ्ख्या अपन कुल विद्यार्थी सङ्ख्या इजिकल टु इन्टु 100 गरेपछि औसत उत्तीर्ण प्रतिशत आउँछ। यहाँ जम्मा विद्यार्थी मध्ये कतिजना पास भए अनि पास भएको विद्यार्थी सङ्ख्या अपन कुल विद्यार्थी सङ्ख्या इन्टु 100 गरेपछि यो ठ्याक्कै आउँछ। यसको बारेमा मैले तल हिसाब पनि निकालिदिएको छु, यहाँ जेनरल्ली तपाईँहरूलाई भनिदिएको छु, त्यो लेख्नु हुनेछ। अनि सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत, अब अहिले त स्रोत केन्द्र छैन, पहिला चाहिँ स्रोत केन्द्रलाई भौगोलिक इकाइ मान्थ्यो, अहिले लगभग पालिका स्थानीय तहलाई नै भौगोलिक इकाइ मानेको छ। प्रत्येक विद्यालय सम्बन्धित इकाइको कुनै पनि कक्षाको प्रत्येक विद्यालयको औसत उत्तीर्ण प्रतिशत जोड्दै जाने, जोडिसके पछाडि जम्मा सहभागी विद्यालय कति हो, त्यो स्थानीय तहमा कतिजना छन्, त्यो कक्षा सञ्चालन भएको, त्यसले चाहिँ अब भाग गरे पछाडि यसको औसत आउँछ। यहाँ चाहिँ एभरेज लिने हो, एभरेज आउँछ अनि इजिकल टु शिक्षकले प्राप्त गरेको अङ्क हो यहाँ। जस्तो यहाँ औसत अङ्क यहाँ जस्तो अब जिपिए 4 हो, 4 भन्दा मुनि हुनुपर्छ यहाँ। यो उत्तीर्ण प्रतिशतमा चाहिँ यहाँ अब यो प्रतिशतमा आउँछ, यसमा के अरे जिपिए हुँदैन, यसमा पनि जिपिए हुँदैन, प्रतिशत नै हुन्छ, माथि चाहिँ जिपिए नै हुन्छ यहाँ साथीहरू। त्यो तपाईँहरूलाई अब यहाँ तल आउँछ केही कुरा। अनि यहाँ इजिकल टु शिक्षकले प्राप्त गरेको अङ्क, यहाँ चाहिँ अब के लेख्ने त, यहाँ आफैले लेख्ने हो कि भन्ने कुरा आउँछ। यसमा चाहिँ खाली छोडिदिने, कतिपय शिक्षक साथीहरूले यहाँ आफैले लेख्नुहुन्छ 1 अङ्क भनेर, इन्टु 3 गरेपछि यहाँ चाहिँ अब 3, यहाँ 3 अङ्क भनेर चाहिँ लेख्छन्। यो 3 अङ्क यहाँ आफूले नलेख्ने, यहाँ खाली ठाउँ छाडेर राख्ने। यो 3 अङ्कको उपलब्धि बापतको अङ्क। यो चाहिँ सिफारिस गर्ने व्यक्तिले लेख्ने। तपाईँको विद्यालयमा सिफारिस गर्ने तह अथवा योग्यता पुगेको प्रह छ भने प्रहले सिफारिस गरिदिन्छ यहाँ। तर प्रहले दिन नमिल्ने खालको रहेछ भने नलेख्ने, यहाँ खाली छोडेर माथि पठाउने।
अनि यो सबै कुरा चाहिँ अब गणना भएको दस्तखत गर्ने सम्बन्धित शिक्षकले गर्ने, यो दस्तखत छुट्याउनु होला। यो दस्तखत छुट्यो भने यो 3 अङ्क यहाँ छुट्छ, आउँदैन। अनि मिति, यहाँ मिति पनि लेख्नु होला। मिति चाहिँ माथि दर्ता मितिभन्दा 1-2 दिन अगाडिको लेख्नुपर्छ। दर्ता मिति चाहिँ वैशाख 26 गते छ, यहाँ दस्तखत गरेको मिति चाहिँ वैशाख 28 गते पार्नु हुँदैन। एक महिनाको भन्छन्, यो गऱ्यो भने पनि मिस्टेक हुन्छ यहाँ, किनकि यो गरिसके पछाडि दर्ता गरेको हुन्छ। अनि दर्ता मितिभन्दा पछाडि चाहिँ यो यहाँ शिक्षकले प्रमाणित गरेको मिति लेख्नु त मिल्दैन। यो कुरामा हामी एकदमै चनाखो हुनुपर्छ साथीहरू, हामी भुल्छौँ कि यस्तो कुरामा। अब खण्ड खमा छ हेर्नुहोस्, यो 1 अङ्कको लागि हो। शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धानको विवरण, यो एक्सन रिसर्च भन्छ, अनुसन्धान कार्य। यो तपाईहरुले पेस्नु भयो भने 1 अङ्क आउँछ, पेस्नु भएन भने तपाईँ हामीलाई 1 अङ्क दिँदैन। अब अनुसन्धान गरिएको विषयको संक्षिप्त व्यवहार यहाँ 2 लाइन जति लेख्ने हो। अनि संक्षिप्त व्यवहार लेख्ने हो। संलग्न गरेको पृष्ठ सङ्ख्या यो घट्टीमा 5 पृष्ठको हुनुपर्छ भनेको छ साथीहरू, यसको पृष्ठ सङ्ख्या 5 लेख्नुपर्छ। र शिक्षकले प्राप्त गरेको अङ्क सिफारिस गर्ने व्यक्ति प्रह छ भने स्कुलमै यहाँ अङ्क लेखेर पठाउने, सिफारिस गर्ने व्यक्ति प्रह छैन भने यसलाई खाली राखेर पठाउने। यो भइगयो। अब खण्ड गमा हेर्नुहोस्, यो जिम्मेवारी बापत 1 अङ्क हुन्छ यहाँ। अब यसमा प्रह छ भने कहिलेदेखि कहिलेसम्म यो लेख्दा भइगयो, सहायकले पनि लेख्दा भइगयो। अब यो शिक्षा, वर्ग शिक्षा, बहुकक्ष शिक्षा, सङ्गीत आदि आदि भनेको छ जिम्मेवारी। यो चाहिँ कुनै एक शैक्षिक सत्रको लेख्ने, यसमा चाहिँ 2072 सालदेखि अब हालसम्म भनेर लेखिन्छ कतिपय ठाउँमा, त्यस्तो लेख्नु हुँदैन यहाँ यो अरू अन्य जिम्मेवारीहरूमा। जस्तै मानिलिउँ अब यहाँ खेलकुद संयोजकको जिम्मेवारी छ भने 2000, अब यो कहाँसम्म 2081 सालको मैले यहाँ तपाईँहरूलाई सहजीकरण गर्दैछु। 2081 साल वैशाख 1 गतेदेखि 2081 साल चैत्र मसान्तसम्म भनेर लेखिदिने, एक कार्यकाल एक शैक्षिक सत्रको लेखिदिनु होला सरहरू। अनि यो शिक्षकले प्राप्त गरेको अङ्क यहाँ माथि मैले भनिरहेको छु, सिफारिस गर्ने व्यक्ति स्वयं आफ्नै विद्यालयको प्रह भए चाहिँ आफूले लेखेर राख्दा हुन्छ। इनकेस सिफारिस गर्ने व्यक्ति अथवा सुपरिवेक्षक हुने व्यक्ति चाहिँ विद्यालयको प्रह छैन भने त्यस्ता शिक्षक साथीहरूले यहाँ खाली ठाउँ राखेरै पठाउनु हुनेछ। अब यहाँ हेर्नुहोस्, यहाँ कुरा यहाँ छ है, माथि क ख ग मा उल्लेखित विवरणका सम्बन्धमा सिफारिस गर्ने तथा प्रमाणित गर्ने को सही छाप। सिफारिस गर्ने यही हो, समान तह र समान श्रेणीको प्रह छ भने अथवा समान श्रेणी र समान तहभन्दा माथिल्लो श्रेणीको शिक्षक भए प्रहले यहाँ पाउँदैन। श्रेणीको हिसाबले आफूभन्दा जुनियर छ भने मात्रै प्रहले यहाँ सिफारिस गर्न मिल्छ र प्रहले सिफारिस गर्ने व्यक्ति यहाँ प्रह भयो भने प्रमाणित गर्ने व्यक्ति गाउँ अथवा शिक्षा शाखा प्रमुख हुन्छ। यहाँ शिक्षा शाखा प्रमुख हुन्छ प्रमाणित गर्ने व्यक्ति। सिफारिस गर्ने व्यक्तिभन्दा एक तह माथिको हुनुपर्छ यहाँ प्रमाणित गर्ने व्यक्ति। त्यसकारण यहाँ प्रहभन्दा अब माथिल्लो हिसाबले अथवा कार्यकारी हिसाबले चाहिँ प्रमाणित गर्ने भने चाहिँ कार्यालयको व्यक्ति हुन्छ यहाँ। र प्रहले गर्न नपाउने रहेछ भने यहाँ सिफारिस गर्ने व्यक्ति शिक्षा शाखा प्रमुख, शिक्षा शाखा प्रमुख भइसके पछाडि प्रमाणित गर्ने भनेको समन्वय इकाइ प्रमुख हुन्छ यहाँ फेरि। त्यसरी चाहिँ यहाँ जान्छ। यो हामीले अब समान तहको प्रह चाहिँ छन् भने प्रहलाई सिफारिस गराउनु हुँदैन। अनि राहत, करार, अस्थायी खालका शिक्षकहरू छन् भने उहाँहरूले त यहाँ छुनै मिल्दैन यहाँ कहीँ पनि। त्यसकारण त्यो चाहिँ के अरे पदको सिफारिस गर्न पाउने र प्रमाणित गर्न को कोले पाउने भन्ने विषयमा पनि यहाँ तल मैले यहाँ यसको देखाउँछु तपाईँहरूलाई। यो कुरामा ध्यान दिनुहोला। र यसमा चाहिँ यो सिफारिस गर्ने यो सबैजना यो अब सम्बन्धित प्रह छ भने प्रहले शैक्षिक सत्र कटेको 7 दिनभित्रमा सिफारिस सुपरिवेक्षक हुने प्रह छ भने 7 दिनभित्रमै पठाउने, सुपरिवेक्षण गर्न नपाउने प्रहर छन् भने होइन, सुपरिवेक्षण गर्न पाउने प्रहर छन् भने 15 दिनभित्र, सुपरिवेक्षण गर्न नपाउने प्रहर छन् भने 7 दिनभित्र पठाउने भन्ने नियममा छ। त्यसकारण जो जो शिक्षक साथीहरूमा प्रहरले गर्न पाउँदैन यो स्वतः चाहिँ अब यहाँ खाली ठाउँ राख्नुपर्छ यहाँ। अब यो त सुपरिवेक्षक र पुनरावलोकन समितिले दिने जम्मा 10 अङ्क हो। यो माथि भने बमोजिम नै मिलाएर यहाँ राख्न सकिन्छ। यो सुपरिवेक्षक यो भइगयो, जसले सिफारिसमा तपाईँहरूको सिफारिसमा प्रह छ भने सुपरिवेक्षक प्रह भइगयो र सो सुपरिवेक्षक फेरि पुनरावलोकन समितिमा पनि रहन्छ। जो सिफारिसमा परेको छैन उहाँ फेरि यहाँ सुपरिवेक्षकमा पनि होइन, पुनरावलोकन समितिमा पनि रहँदैन। त्यसकारण अब हामी जसको सुपरिवेक्षकमा प्रह छैन भने यो खाली हुन्छ र पुनरावलोकन समितिमा चाहिँ विद्यालयबाट पठाउने यहाँ यसरी लेख्नुपर्छ। अब यसमा चाहिँ विद्यालय अध्यक्ष, शिक्षा शाखा प्रमुख र समन्वय इकाइ प्रमुख हो, जम्मा 3 जना। अनि यहाँ हामीले विद्यालयबाट पठाउँदाखेरि चाहिँ सुपरिवेक्षक प्रह छैन भने यहाँ विद्यालय व्यवस्थापन समिति अध्यक्षको साइन गराएर चाहिँ पठाउनु पर्छ यो माथि स्कुलबाट चाहिँ। अनि बाँकी दुईजना, एटलिस्ट दुईजनाको चाहिँ यहाँ साइन हुनुपर्छ भन्छ यो अङ्क दिने बेलामा। एटलिस्ट दुईजनाको अङ्क साइन छैन भने यहाँ अङ्क थपेको, अङ्क दिएको भ्याल हुँदैन, त्यसको चाहिँ कासामु बदर हुन्छ। ओके, अब यो भयो। अब मैले माथि तपाईँहरूलाई भने यो अस्ति भर्खर वैशाख 4 गते शिक्षक सेवा आयोगले पठाएको परिपत्रमा अथवा कासामु सम्बन्धी व्यवस्था गर्ने सम्बन्धमा पठाएको यो एउटा छ कासामुमा सिकाइ उपलब्धि भर्ने तरिका। यो खण्ड क अन्तर्गत गणनामा खण्ड क अन्तर्गत ग नम्बरमा अध्यापन गरेको मूल एक विषय मात्र उल्लेख गर्न हुन भनेको छ। हामीले कुनै दुई तिनवटा विषय गरिन्छ, दुई तिनवटा विषय उल्लेख गर्ने होइन, एउटा मात्रै हो। त्यस पछाडि औसत अङ्क निकाल्दा के गर्ने, अब त्यहाँ हामीले भनेको थियौँ त्यहाँ औसत अङ्क जस्तै अब सम्बन्धित विषयमा प्राप्त गरेको विद्यार्थीले प्राप्त गरेको औसत अङ्क भन्ने त्यहाँ थियो। अब त्यो औसत अङ्क निकाल्दाखेरि कसरी निकाल्ने भन्ने विषयमा चाहिँ यहाँ राम्ररी दिएको छ। हेर्नु साथीहरू, यी पहिला स्टेप 1 मा यो हाम्रो लेटर ग्रेडिङ रेडी गर्नु होला, अध्ययन गर्नुपर्ने हुन्छ। लेटर ग्रेडिङ चाहिँ यसरी अङ्क अध्ययन गरिहाल्नुहोस्। यो हाम्रो ऊ अनुसार पाठ्यक्रम अनुसार यसरी ग्रेड पोइन्ट एभरेज यसरी दिएको छ, यो हेर्नुहुनेछ। अनि दोस्रो स्टेपमा गएर जिपिएमा रूपान्तरण गर्ने। जस्तै मानिलिउँ अब यो सम्बन्धित विषयको परीक्षामा विद्यार्थीले प्राप्त गरेको औसत अङ्क भनेपछि अब यसमा मानिलिउँ यो एउटा यसरी बनाइयो, मानिलिउँ उदाहरणको लागि 65, 70, 80, 75, 60 अङ्क चाहिँ 5जना विद्यार्थीहरू जम्मा 5जना छन्। 5जना विद्यार्थीले कुनै एउटा विषयमा यो अङ्क प्राप्त गर्यो भने यसलाई जिपीमा पोइन्ट गरिहाल्ने। 65 भनेको 2.8 बी प्लस बी भइगयो, 70 भनेको 3.2 भइगयो जिपी, यो जिपिए होइन, यो जिपी हो, यो भयो। अब हामीले औसत निकाल्नु छ कुनै विषयमा, यो कुनै विषयको यो जिपिए भनेपछि अब यो जिपीलाई जोड्दै जाने हो, जम्मा 5वटा जिपी जोड्ने हो 5जना विद्यार्थीको। अनि कुल विद्यार्थी सङ्ख्या 5 छ, अनि जोड्दाखेरि 15.6 अपन 5 हुन्छ 3.12 अथवा 3.12 चाहिँ जिपिए हो। यो चाहिँ औसत भयो। त्यो औसत चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। माथि अस्ति अघि हामीले यहाँ माथि कासामा भरेको थियौँ नि, यहाँ लेख्नुपर्ने हुन्छ साथीहरू। यहाँ त्यसको जिपिए यसरी निकाल्नुपर्ने हुन्छ। अब अर्को छ खण्ड क को चमा सम्बन्धित विषयको औसत उत्तीर्ण प्रतिशत निकाल्ने भनेको छ। यो औसत उत्तीर्ण प्रतिशत त्यो 4 नम्बरमा चाहिँ अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत अपन सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत इन्टु 3 इजिकल टु शिक्षकले प्राप्त गरेको अङ्क भन्ने खाना छ नि, त्यो खानाको सुरुको हो यो चाहिँ 6 नम्बरको। अब यहाँ अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत निकाल्नु पर्यो भने यो सूत्र छ। भन्न खोजेको यो हो। यहाँ हेर्नुहोस् है, सम्बन्धित विषयमा डी वा सोभन्दा बढी ग्रेड ल्याउने विद्यार्थी सङ्ख्या अपन कुल विद्यार्थी सङ्ख्या इन्टु 100। सजिलो छ, डी भन्दा मुनिको एनजी हो, एनजीको यहाँ समावेश गर्न पाइएन। डी भनेको उत्तीर्ण भएको विद्यार्थीहरू अपन जम्मा सहभागी विद्यार्थी भन्न खोजेको यो प्रतिशतमा अङ्कमा चाहिँ। अनि त्यस पछाडि यो कार्यमूलक अनुसन्धान 5 पेजको हुनुपर्छ, अघि मैले भनिदिएको छु। अब हेर्नुहोस् है त, यहाँ मैले यहाँ अलिकति यहाँ सजिलोको लागि यो उत्तीर्ण प्रतिशत औसत उत्तीर्ण प्रतिशत कसरी निकाल्ने भन्ने विषयमा थोरै यहाँ गरिदिएँ उदाहरणसहित। जस्तै मानव कक्षा 9 मा जम्मा 58 जना विद्यार्थी छन्, जसमा अङ्ग्रेजी विषयमा डी वा सोभन्दा माथि ग्रेड ल्याउने विद्यार्थी सङ्ख्या 40 छ भने सो विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत कति हो? यो त हामीले लेखेर राख्नुपर्ने हुन्छ माथि। अनि औसत उत्तीर्ण प्रतिशत is equal to सम्बन्धित विषयमा डी वा सोभन्दा माथि ग्रेड ल्याउने विद्यार्थी सङ्ख्या अपन कुल विद्यार्थी सङ्ख्या इन्टु 100। यसो गरेपछि त्यहाँ जम्मा 40 जना चाहिँ के भयो, डी वा सोभन्दा माथि ग्रेड ल्याउने विद्यार्थी सङ्ख्या 40 भयो, जम्मा कुल 58 भयो इन्टु 100। अनि यसलाई ठ्याक्कै भाग गरेर 100ले मल्टिप्लाई गरेपछि 68.96 आउँछ। त्यसकारण कक्षा 9 को अङ्ग्रेजी विषयको औसत उत्तीर्ण प्रतिशत 68.96 हो। यो यहाँ लेख्नुपर्छ, यहाँ 68.96 भनेर लेखिन्छ। अनि यो यहाँ लेखिन्छ, यहाँ त्यसको सूत्र यो भयो। अब त्यो हामीले यो अहिले लेखेको औसत विद्यार्थी सङ्ख्या लेख्ने भनेको यहाँ यो 68.9 छ। अनि यो भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत यहाँ लेख्ने, इन्टु 3 लेख्ने र शिक्षकले प्राप्त गरेको अङ्क पनि यहाँ नलेख्ने। सिफारिस गर्ने सम्बन्धित विद्यालयको प्रभाव भए चाहिँ फेरि स्कुलमै लेख्दाखेरि हुन्छ, नत्र भने यो नलेख्ने यसमा। अब त्यस पछाडि अब भौगोलिक इकाइको निकाल्ने तरिका हेर्नुहोस् है त। फेरि यहाँ सम्बन्धित विषयको भौगोलिक इकाइको उत्तीर्ण प्रतिशत निकाल्ने तरिका भनेर मैले फेरि तपाईँहरूलाई अलिक सजिलो बनाएँ। अब मानिलिउँ म चाहिँ साल्पासिलेचोक गाउँपालिकामा छु। साल्पासिलेचोक गाउँपालिका अन्तर्गत 6वटा विद्यालयको कक्षा 9 को अङ्ग्रेजी विषयको उत्तीर्ण प्रतिशत निकाल्नु पर्यो भने कसरी निकाल्ने भौगोलिक उत्तीर्ण प्रतिशत भने पहिला एउटा यो विद्यालयको चार्ट छ त्यो हेर्ने। जस्तै विद्यालयको नाम मानिलिउँ क ख ग च 6वटा छ। औसत उत्तीर्ण प्रतिशत क भन्ने विद्यालयको 50 छ। औसत उत्तीर्ण प्रतिशत यो अघि अहिले मैले त्यो माथि निकालेको जस्तै जम्मा विद्यार्थी सङ्ख्यामा कतिले डी भन्दा माथि ग्रेड लिए अनि त्यस पछाडि निकालेको प्रतिशत चाहिँ औसत प्रतिशत हो। अनि ख को 52, ग को 53, यो औसत उत्तीर्ण प्रतिशत यति यति भयो। अब दोस्रो चरणमा औसत उत्तीर्ण प्रतिशत भनेपछि जम्मा 6वटा विद्यालयको औसत उत्तीर्ण प्रतिशतलाई यसरी लेख्ने अनि कुल विद्यालय सङ्ख्या कति विद्यालयको हो यो सबै जोड्दाखेरि 358 अपन 6 बाई 6 चाहिँ कुल विद्यार्थी सङ्ख्या भयो। अनि 6ले यसलाई अब डिभाइड गर्दाखेरि 59.66 आउँछ। यो चाहिँ भौगोलिक इकाइको उत्तीर्ण प्रतिशत रह्यो। सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत भनेको यति रह्यो। यो फेरि माथि हामी यसरी लेख्छौँ, अहिलेको त्यो का समूहमा हामी लेख्छौँ, यहाँ हेर्नु होला त्यसमा लेख्छौँ, लेख्ने अनि इन्टु 3 छँदैछ। यहाँ चाहिँ हामी खाली ठाउँ नै भर्ने, खाली ठाउँ नभर्ने, खाली ठाउँ त्यहाँ बक्समा जस्ताको तस्तै रहन दिने, केरमेट नभर्ने। केरमेट गर्यो भने त्यो कासम्म बिग्रिन्छ, त्यो 3 अङ्क पनि आउँदैन, त्यहाँ छुनै हुँदैन, कलमले चुहाउनै हुँदैन। यसरी चाहिँ हामी सम्बन्धित विद्यालय सम्बन्धित अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत र सम्बन्धित विषयको भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत यसरी निकाल्छौँ। यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ साथीहरू। अब हेर्नुहोस् त्यहाँ सिफारिस कसले के गर्ने भनेर फेरि यहाँ छ। यो चाहिँ स्रोत केन्द्र हटिसके पछाडिको यो अहिलेको हालको हो। यो स्रोत केन्द्रभन्दा अगाडि चाहिँ यहाँ स्रोत व्यक्ति हुने बिनी हुने भन्ने थियो, त्यस पछाडिको यो संशोधन भएर आएको छ यो। अब यहाँ हेर्नुहोस् कसको सिफारिस गर्ने, को प्रमाणित गर्ने को हो। शिक्षकको प्रमाणित गर्ने शिक्षा अधिकृति एक तह माथि हुनुपर्छ भनेको थियो।
प्रधानाध्यापक वा प्र सर वा उपल्लो तहको शिक्षक र श्रेणीको शिक्षक उपल्लो तह र श्रेणीको शिक्षकको शिक्षा अधिकृत सिफारिस गर्छ, प्र हुँदैन। अघि त्यहाँ माथि कासम्म भर्दा भने जस्तो साथीहरू। प्रमाणित गर्ने शिक्षा अधिक प्रमुख हुन्छ। फेरि कार्य सम्पादन मूल्याङ्कन गर्ने सुपरिवेक्षक र पुनरावलोकन समितिमा हेर्नुहोस् है त। शिक्षकको सुपरिवेक्षक प्र हो, यदि समान तहभन्दा मुनिको छ भने, श्रेणीभन्दा मुनिको छ भने मात्रै। अब त्यही सुपरिवेक्षक फेरि पुनरावलोकन समितिमा पनि रहन्छ, यी हेर्नुहोस्, अघि भनेको थियौँ। अनि स्थानीय तहको शिक्षा हेर्ने प्रमुख शिक्षा समन्वय इकाइ प्रमुख भयो। प्र वा प्र सर वा माथिल्लो तह र श्रेणीको शिक्षकको सुपरिवेक्षक स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, पुनरावलोकन समिति विव्यस अध्यक्ष। हेर्नुहोस्, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख र शिक्षा विकास तथा समन्वयका प्रमुख चाहिँ पुनरावलोकन समितिमा रहन्छ। यो कुरा हामीले ध्यान दिनुपर्छ र हामीले त्यो कार्य सम्पादन मूल्याङ्कन फारममा आफू सो सरहको शिक्षक, आफू सो सरहको श्रेणीको शिक्षकलाई कहिले पनि सिफारिस गर्ने, प्रमाणित गराउने कार्य गर्नु हुँदैन। राहत अस्थायी करारका सर प्र छन् भने त झन् त्यहाँ पनि हुँदैन, उहाँहरूलाई पनि हुँदैन गर्न। त्यसकारण यो कुरामा ध्यान दिनुपर्छ र सिफारिस गर्ने भन्दा एक तह माथि हुन्छ प्रमाणित गर्ने। प्रमाणित गर्ने व्यक्ति र सिफारिस गर्ने व्यक्तिको नाम, पद, सङ्केत नम्बर, दस्तखत राम्ररी फारममा दिए अनुसार गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिँदै तपाईँहरूलाई अहिले 2081 सालको कार्य सम्पादन मूल्याङ्कन फारम भर्दाखेरि यो भिडियोले कतिको सहयोग गर्छ, मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईँहरू क्लियर हुनुहुनेछ भन्दै अहिले चाहिँ म बिदा माग्न चाहन्छु। Once more if you like, तपाईँहरूले मन पर्नुभयो भने भिडियोलाई फलो गर्नुहुनेछ। हवस् त, thank you.